नमस्ते, म हुँ दिनेश ज्ञवाली, मुगुङ्वा कोरियन इन्स्टिट्युट एन्ड होस्टेलबाट। सदा जस्तै यहाँहरूलाई एक्जामहरू अपडेट गराउने क्रममा म चाहिँ आज यो फाइनल एक्जाममा आएको धेरै जसो क्वेसनहरू है, लगभग लगभग यसमा चाहिँ मैले के अरे छुट्टै यसमा के अरे सिफ्ट नलेखे तापनि धेरै जसो फाइनल एक्जाममा अपडेट भएको क्वेसनहरू हुन्। सबैले ध्यान दिएर सुन्नुहोला, नजानेको मिनिङहरू टिप्नुहोला। 자, 일단 시작합시다. अब हेर्नु, यसलाई यो क्वेसनको बारेमा हामीलाई अपडेट गराउनु भएको थियो हाम्रो किरणजीले उपलब्ध गराउनु भएको थियो। उहाँलाई पनि धेरै धेरै बधाई छ, उहाँको आगामी प्रोसेस चाहिँ सफल रहोस्। 자, 일단 시작합시다. अब हेर्नु है, 1에서 2번मा 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 맞는 단어나 문장을 고르십시오. मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। हेर्नु, उहाँले जस्तो बताए अनुसार डिट्टो राखेका छौँ है। हेर्नु त, यो के गरेको छ, सागवा स्याउलाई के गरेको छ, काक्ता ताछेको छ है। सागवारुल काक्ता भनेको स्याउ तास्नु हो। सागवारुल मक्ता स्याउ खानु। माङ्गोरुल काक्ता भनेको है अब आँप तास्नु, माङ्गोरुल मक्ता भनेको आँप खानु भनेको हो। सिम्पल्ली यही नै 1 नम्बरमा आएको थियो है। 정답은 1번입니다. यसै गरी हामी जान्छौँ 2 नम्बरमा। 2 नम्बरमा हेर्नु त, सबै यहाँ के देखाएको छ है, वासिङ मेसिन देखाएको छ है। अब हेर्नु त, अब हजुरहरूले यो गर्ने कुरा है, उहाँलाई आएको जस्तै 세탁기를 여섯 개 있습니다 है। अब हेर्नु त, अब सेथाकी वासिङ मेसिन कतिवटा छ, 6वटा छ भन्छ हो र। अब हेर्नु, सेथाकी रुल होइन है, यहाँ सेथाकीगा हुन्छ। यहाँनिर थोरै यो उस भए तापनि म हजुरहरूलाई भनिदिन्छु, ख्याल गर्नुहोला है। अब हेर्नु त, यो चाहिँ अब हेर्नु, सेथाकीगा 여섯 개 있습니다 भने वासिङ मेसिन कति, 6वटा छ भनेर हामीले यो गाडी अथवा मेसिनरी चिजहरूलाई हामीले केमा गनिन्छ, देमा गनिन्छ, यो गेमा गनिँदैन है। सेथाकीगा 여섯 대 있습니다 हुन्छ है, यसको 정답은 2번입니다 है। अब हेर्नु, अब यहाँनिर फोक्सागी भनेको छ, फोक्सागीसँग पनि गा लगाउन सकिन्छ हामीले सब्जेक्ट सपोर्टर पार्टिकल दुइटैमा है। यो चाहिँ हेर्नु त, हाम्रो त्यो अलिकति थेचुङ रफली टाइपिङ गरिराखेको हुन्छ, कहिले मान्छेहरू चेन्ज गरेर टाइपिङ गर्दा यो कहिलेकाहीँ थोरै यस्तो भएको पनि हुन्छ। अब यसलाई अन्यथा नलिनु होला। यहाँ चाहिँ के हुन्छ, सब्जेक्ट सपोर्टर पार्टिकल लाग्नुपर्छ। फोक्सागी भनेको फोटोकपी मेसिन, 여섯 개 있습니다 भनेको छ, 6वटा छ, यो पनि होइन है। फोक्सागीगा है 여섯 대 있습니다 भनेको छ, यो पनि होइन। यो चाहिँ के हो, सेथाकी हो। 정답은 2번입니다. यो पनि उहाँले बताएअनुसार एक्जाममा यसरी आएको थियो। 자, 일단 3번 좀 보세요. 3 number हेर्नुहोस्। अब हेर्नु त, 3 नम्बरमा के भनेको छ, यहाँनिर हेर्नु, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। यहाँ हेर्नु त, अब यो त तपाईँहरूले धेरैचोटि हेर्नु, यो फुङन्यक भनेको के होला, अब हेर्नु वायु ऊर्जा है। अब हेर्नु त, हावाबाट हामीले उ गर्ने ऊर्जालाई के भनिन्छ, फुङन्यक भनेर भनिन्छ। यो चाहिँ के गर्छ, यो पङ्खा जस्तो देखाएको चित्रमा घुम्छ हावा चल्दाखेरि, त्यसपछि के अरे त्यसले टर्बाइन घुमाउँछ अनि के हुन्छ, विद्युत प्रोडक्सन गरिन्छ। हामीले पावर है के वायु ऊर्जा भनेर के भनेर बुझिन्छ, फुङन्यक भनेर बुझिन्छ। 정답은 1번입니다. यसै गरी अब हामी जान्छौँ 다음 단어의 반대말은 무엇입니까? दिएको शब्दको विपरीत कुरा के हो हेर्नु है। खुक्ता भनेको यो हेर्नु एक्जाममा आएको रहेछ है, डिट्टो उहाँलाई आएको है। यो फुङन्याकको चाहिँ उहाँलाई आएको होइन, तर यो चाहिँ आएको है। यो पनि खुक्ता भनेको के हुनु, बाक्लो हुनु, तर के हो, मोटाइ बाक्लो हुनु है, गोलाइ त्यो हुन्छ नि बाक्लो हुनु है। चित्रमा बुकमा देखाएको याद गर्नुहोला। यसको फान्दे चाहिँ के हुन्छ, सिधै खानुल्दा पातलो हुनु के हुन्छ, गोलाइ पातलो हुनु हो। याल्ता भनेको पातलो हुनु है, पातलो हुनु जस्तो हुन्छ नि, के अरे पातलो, अब के अरे मोटाइ कम भएको। थुकप्ता भनेको बाक्लो हुनु है, थुके भनेको मोटाइ हो, तर यो चाहिँ गोलाइमा हुन्छ नि, गोलाइ जुन ब्यास जस्तो गोलोमा जस्तै यसमा डोरीको, रुखको हाँगाहरूको है, त्यो प्रसङ्गमा यो खुक्ता र खानुल्दा धेरै प्रयोग हुन्छ। त्यसैले हेर्नु त 정답은 4번입니다. यसै गरी अब हामी जान्छौँ 5번मा। 다음 단어의 비슷말은 무엇입니까 भनेको दिएको शब्दको उस्तै कुरा के हो। थोङ्गवा आधा भनेको के गर्नु, पास हुनु हो है, पास हुनु। अब यो त सिधै हाप्के कादा भइहाल्यो नि है। अब हेर्नु त, सिल्फे आधा भनेको के हुनु, असफल हुनु हो, असफल हो, असफल हुनु। फुल हाप्के कादा भनेको नि फेल हुनु। यो फुल सङ्गोङ आधा भन्यो भने पनि यो पनि के हो, सङ्गोङ आधा भनेको असफल हुनु हो। यहाँबाट यताको अगाडि फुल आयो भने यो पनि के हुन्छ, असफल है, असफल हुनु भन्ने अर्थ लाग्छ। यसको एन्सर चाहिँ के हुन्छ, 합격하다 है, पास हुनु। यहाँहरू सबै पास हुनुपर्छ है, 합격해야 돼। 자, 일단 6번 좀 보세요। अब हामी 6 नम्बरतिर जाँदैछौँ है। 6 नम्बर हेर्नुहोस् ध्यान दिएर। 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग हेर्नु त सम्बन्धित भएको कुरा चाहिँ के हो हेर्नु। 철근 खेलसोक भनेको फलामको छडलाई खेलसोक भनेको बाँध्नु हो। 입다 भनेको लगाउनु कपडा, मेदा भनेको भिर्नु झोला है। यो मेदा भन्यो भने फेरि बाँध्नु हुन्छ है। यो मेदा भनेको यो अ र ईवाला मेदा फेरि झोला भिर्नु हुन्छ। यो मुक्ता भनेको बाँध्नु, छादा भनेको चिसो हुनु, ग्यासले केही भरिनु, लात्तीले हान्नु भन्ने अर्थ दिन्छ है। अब हेर्नु त प्याक हुनु, अवधि एकदमै फुलफिल हुनु भन्ने अर्थ पनि दिन्छ। यसको हेर्नु त 관계 있는 것은 3번입니다। यसै गरी अब हामी जान्छौँ 7에서 10번까지, 7देखि 10सम्म। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। 7번मा 작업장에서 일할 때 कार्यस्थलमा काम गर्ने बेला अब हेर्नु 모든 종류의 공구를 안전하게 सबै प्रकारको औजार सुरक्षित गरी डट डट डट। अब हेर्नु त 보호구도 है, 보호구도 바르게 착용해야 합니다 भनेको छ है। यहाँनिर यसले भन्न खोजेको कुरा हेर्नु है, तपाईँलाई मैले एउटा कुरा बुझाउन खोजिरहेको छु है। कार्यस्थलमा काम गर्ने बेला सबै प्रकारको औजारलाई सुरक्षित गरी है, औजारलाई सुरक्षित गरी भनेको छ यो औजार भन्ने। अब हेर्नु त 보호구도 바르게 착용해야 합니다। सुरक्षित औजार पनि ठिक गरी लगाउनु पर्छ भनेको छ। 사용하기 भनेको प्रयोग 하기 위해 भनेको प्रयोग गर्नको लागि, 이용하기 위해 पनि प्रयोग गर्नको लागि। अब हजुरहरूले 사용하다 भनेको के केमा आउँछ भने जस्तै खिगे, खिगे आयो, खिगेको कुरा आयो भने 사용하다 हुन्छ। अनि अर्को खङ्गु आयो है, खङ्गु भनेको के हो? औजार पनि 사용하다 हुन्छ। अनि त्यसपछि फेरि गएर याक औषधि पनि आयो भने के हुन्छ? 사용하다 हुन्छ। अब 이용하다 के केमा हुन्छ त? जस्तै 이용하다 भनेको 시설 भनेको के हो? सुविधा है। अनि अर्को फेरि 서비스 भनेको नि के हुन्छ? सेवा, 서비스 धेरैले प्रयोग गर्ने कुरा, सेवा पनि के हुन्छ? 이용하다 हुन्छ। अनि अर्को फेरि 제도 भनेको कुनै प्रणाली, 제도 पनि के हुन्छ? 이용하다 हुन्छ। अनि अर्को 교통 यातायात पनि के हुन्छ? धेरैले प्रयोग गर्ने कुराहरू। जस्तै यहाँ हेर्नु त यिनी कुराहरू के हुन्छ? यिनी कुराहरूसँग के लाग्छ? 이용하다 लाग्छ। 기계 मेसिन हातले प्रयोग गर्ने कुराहरू, सबै हातले प्रयोग गर्ने धेरै कुराहरू फेरि केमा पर्छ? 사용하기 위해। त्यसैले हेर्नु यो दुईटामा के हुन्छ भने 정답은 1번 हुन्छ, 이용하기 위해 चाहिँ हुँदैन। यो कुरा चाहिँ मैले यो फरक छुट्याउनको लागि अप्सन सँगै राखेको है। अब हेर्नु त 보호구도 바르게 भनेको औजार, सुरक्षित औजार पनि है। यहाँनिर थोरै यो अलिकति हामीले यो चाहिँ मैले यहाँ करेक्सन गरिदिएको छु, त्यसलाई हेर्नुहोला। आज अलिकति ढिला भएर समय एकदमै कम भएर मैले यहाँहरूलाई सल्भ गर्नको लागि छोटो समय भएको कारणले गर्दाखेरि है। अब हेर्नु त, र अर्को कुरा फेरि हाम्रो त्यो उसले पनि आज अलिकति काम नगरेको कारणले मैले यसलाई करेक्सन यहीँ गरिदिएको छु। ध्यान दिनुहोला, ध्यान दिएर टिप्नुहोला। 용한 후에 भनेको है, 용한 후에 भनेको नि के हो? प्रयोग गरेपछि भने यो फेरि यो 후에 भनेको प्रयोग गरेपछि, 이용하고 나서 भनेको नि यो प्रयोग गरेपछि गो नास र नउन 후에 भनेको एपछि हुन्छ, दुइटै मिल्दैन। 정답은 1번입니다। 자, अब हामी जान्छौँ 8번मा। हेर्नु त 8 नम्बरमा यहाँनिर हेर्नु के भनेको छ, 추석에는 है, 추석 भनेको 추석मा चाहिँ 고향에 내려가는 사람들이 많아요। गाउँमा फर्किजाने भने झरिजाने नभनेर फर्किजाने मानिसहरू धेरै हुन्छन्। 고향에 가서 가족들과 맛있는 음식도 अब हेर्नु त के होला, गाउँमा गएर 가족들과 भने परिवारहरूसँग स्वादिलो खाना पनि 차례도 지내요 भनेको श्राद्ध पनि गर्दछन्। 먹어서 खाएर है, 먹는 바람에 है खाएको कारणले होइन, 먹고 खाएर 먹으니까 खाएकोले है। यहाँ अस आशा नभएर के लाग्छ, 먹고 차례도 지내요 भनेको। यो किन फेरि यहाँ गो लाग्छ भन्नुभयो भने दुईवटा फरक प्रसङ्ग छ नि, यता श्राद्ध गर्ने छ अनि सम्बन्धित प्रसङ्ग छ र खाने अनि श्राद्ध गर्ने कुरा छ है। फरक प्रसङ्गलाई समान गरी जोड्दा भिएसटीमा गो लाग्छ है। अब 먹고 차례도 지내요 정답은 3번। यसै गरी अब हामी जान्छौँ 9번मा है। 9번को ध्यान दिनु होला। आजको क्वेसन धेरै एक्जाम डिपेन्ड एक्जामलाई उ गरेको छ है, एक्जाममा आएको क्वेसनहरूलाई टार्गेट गरेर बनाएको क्वेसन हो है। उहाँले भनेअनुसार अपडेट गरेको। 높은 곳에서 일할 때 उच्च ठाउँमा काम गर्ने बेला 반드시 अनिवार्य 바르게 안전구내식을 잘 착용해야 합니다 भनेको ठिक गरी सुरक्षित बेल्ट राम्ररी बाँध्नु पर्छ, लगाउनु पर्छ भनेको सुरक्षित बेल्ट त लगाउने त होइन, प्रयोग गर्नु नभनेर यसलाई बाँध्नुपर्छ भनेर बुझ्नुहोस्। खुरखे अब हेर्नु डट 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 छुराक सागोगा फाल्सेङ हाल्छु इसुम्दा हाल्छु इसयो भन्यो है। खुरखे अब हेर्नु के होला, हामेन गऱ्यो भने, त्यसरी गऱ्यो भने के हुन्छ, खस्ने दुर्घटना देखा पर्न सक्छ, हुन्छ र होइन। गऱ्यो भने मात्रै हेया होइन, हाजी आनुम्यान गरेन भने एक्ज्याक्टली है, त्यस्तो गरेन भने खस्ने दुर्घटना देखा पर्न सक्छ। 정답은 3번입니다। हागो सिपुम्यान गर्न चाह्यो भने भन्ने हुन्छ, यो चाहिँ हुँदैन। 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 10번मा। 우리는 है, हामी चाहिँ 이 작업장을 안전한 환경으로 유지하기 위해 भनेको छ है। अब हेर्नु त, हामी चाहिँ यो कार्यस्थल अब 안전한 환경으로 유지하기 위해 सुरक्षित वातावरणको रूपमा कायम गर्नको लागि 매일 모든 공구를 हरेक दिन सबै औजारलाई 정기적으로 भनेको नियमित रूपमा 점검하고 निरीक्षण गरेर डट डट 합니다 भनेको छ है। अब डट डट 합니다 भनेको के गरिन्छ हेर्नु। 보수하면 भनेको है, 보수하다 भनेको सामान्य मर्मत गर्नु हो है। अब हेर्नु त, अब यहाँनिर के भनेको छ भने सबै औजारलाई नियमित रूपमा निरीक्षण गरेर 보수해야 합니다 भनेको 보수하면 मर्मत गर्यो भने, 보수하다 भनेको सामान्य खोलखाल पारेर गर्ने मर्मत हो है। अब हेर्नु त, अब यो जवाला छाङ है, यो ओरिजिनल नभएर जवाला छाङबी आमेन भनेको सजायो भने सजाउनु हो है। यो छाङबी भनेको योवाला है, छाङबी हादा भनेको है सजाउनु भन्ने है, छाङबी हादा सजायो भने, छङ्बी हेया भनेको है, छङ्बी। अब हेर्नु त यहाँनिर के भनेको छ, छङ्बी हेया भनेको मर्मत गर्यो भने, हेया 합니다 भनेको सरी मर्मत गर्नुपर्छ है भने नभएर 점검하고 정비해야 합니다 भनेको निरीक्षण गरेर मर्मत गर्नुपर्छ भनेर है। यहाँनिर 보수하다 र 정비하다मा किन भएन भन्नु होला है। अब हेर्नु त यसलाई ध्यान अब यहाँनिर ध्यान दिनुपर्ने कुरा है, यो 보수하다 पनि मर्मत गर्नु, अनि हेर्नु है 보수하다 भनेको नि मर्मत गर्नु, अनि यो 정비하다 भनेको नि मर्मत गर्नु है। 점검하고 정비해야 합니다 भनेर मैले एन्सर चाहिँ यहाँ गराएँ है। अब यसको कारण हेर्नु है, बिग्रिएको है, बिग्रिएको र क्षतिग्रस्त भएको कुरा सुधार गर्नु, मर्मत गर्नु र पुरानै अवस्थामा फर्काउनु भनेको के हुन्छ, 보수하다 हुन्छ। प्राय सानो विशेष भाग मर्मतको लागि प्रयोग हुने हो है। अब हेर्नु र अर्को कुरा फेरि अर्को यो 정비하다 भनेको है मेसिन उपकरण सुविधाहरू के गर्ने, जाँच गरेर सफा गरेर राम्रो चल्ने अवस्थामा तयार गर्ने, जाँच व्यवस्थापन मर्मत भनेको फेरि सबै केमा पर्छ, 정비하다मा पर्छ है। त्यही भएर यसको एन्सर के भयो भने 정비해야 합니다 है, मर्मत गर्नुपर्छ। यो 보수하다 पनि मर्मत गर्नु हो, 정비하다 पनि मर्मत गर्नु हो है। त्यही भएर हेर्नु त यसलाई चाहिँ के भनेको हो, 정비해야 합니다 answer भएको है। त्यसैले 정답은 4번입니다। अब हामी ध्यान दिएर सुन्नुहोला, नजानेको मिनिङहरू टिप्नुहोला। अब हेर्नु यसै गरी 11번 좀 보세요। 11 number हेर्नुहोस्। अब हेर्नु यहाँनिर 이 표지는 무슨 뜻입니까, यो चिन्हको के अर्थ हो भनेर भनेको है। अब हेर्नु त 축산 작업복 भनेको छ। 축산 भनेको पशुपालन क्षेत्रको काम गर्दा लगाउने पोसाक हो र होइन। 농약 방제복 भनेको छ कीटनाशक कृषि यो कीटनाशक औषधि है, 방제복 बाट के गर्ने, रोक्ने पोसाक। 방제 भनेको त्यसलाई के गर्ने, त्यसबाट बचाउने पोसाक हो एक्ज्याक्टली है। यो चाहिँ 농약 방제복। 위생복 भनेको के होला, सेनिटाइज सफा पोसाक। 방열복 भनेको तातोबाट बचाउने पोसाक भन्न भनेको छ। 정답은 2번입니다। अब हामी यहाँनिर जान्छौँ 12번मा है। अब हेर्नु 12 नम्बरको एकदम ध्यान दिनु होला यस्तो कुराहरू। अब हेर्नु यहाँनिर हेर्नु 다음 설명으로 만든 것은 무엇입니까? दिएको वर्णनतर्फ मिल्ने कुरा चाहिँ के हो भनेको छ। 서울 남부 터미널 भनेको छ। 서울 남부 बस पार्कबाट सुङछा भनेको के गर्ने, चढ्ने, थादा, थादा र सुङछा भनेको के गर्नु, चढ्नु। 약 1시간 30분 करिब है 1 घन्टा 30 मिनट। उमसङ खोङयोङ फसु टर्मिनल, यो उङसङ के अरे उमसङ खोङयोङ फसु बसु टर्मिनल भने यो चाहिँ बस पार्कको नाम हो भने फसु टर्मिनल बस पार्क भइहाल्यो। हाछा भनेको के अरे के गर्नु भनेको नेरिदा झर्ने कुरा हो। अब हेर्नु यहाँनिर के भन्छ है, अप्सनमा के भन्छ, सुङछा भनेको चढ्नु, हाछा भनेको झर्नु। अब हेर्नु यसलाई ध्यान दिनु के भनेको रहेछ, 서울 남부 터미널로 떠납니다। 서울 남부 के अरे नाम्बु के अरे टर्मिनल बस पार्कतर्फ छुट्छ हो र त्यता प्रस्थान गर्छ? गर्दैन। कहाँ जान्छ? यो उमसङ खोङयोङ पशु टर्मिनलतिर जाने हो। त्यही भएर यो चाहिँ के भयो? गलत भयो। 약 1시간 30분 후에 출발합니다। करिब 1 घन्टा 30 मिनटपछि प्रस्थान गर्छ, यो पनि होइन। उमसङएस सौल्लो खानुन पशु입니다। उमसङबाट सौलतर्फ जाने बस हो, होइन, सौलबाट उमसङतिर आउने बस हो। उमसङ खोङयोङ पशु टर्मिनलेस नेरिम्निदा, यहाँ झर्छ एक्ज्याक्टली। आछा भनेको के गर्नु? झर्नु हो। 정답은 4번। यस्तो आइदियो भने पनि तपाईँहरूलाई यो सुङछा र हाछा थाहा भएन भने फेरि तपाईँहरू के गर्न सक्नुहुन्छ? झुक्किन सक्नुहुन्छ है, एकदम ख्याल गर्नुहोला। अब हेर्नु, यसै गरी हामी लाग्छौँ 13번, 13 नम्बरको। यी चित्रहरू तपाईँलाई अवयवहरू, चित्रको अवयवहरू केयर गराएका छौँ हामीले, एकदमै ध्यान दिनुहोला। 만든 것은 무엇입니까? 체류 기간 बसाइ अवधि हेर्नु त के रहेछ? 체류 기간को चित्र के हो? सबैभन्दा पहिले हेर्नु, 체류 기간को बुकमा दिएको चित्र हेर्नु होला, बी हो। अनि 체류 가능 기간 भनेको बसाइको सम्भव अवधि भनेको के होला? अब हेर्नु, यस 체류 가능 기간 भनेको छ है। अब हेर्नु त, बसाइको सम्भव अवधि भनेको, बसाइको सम्भव अवधि 3 वर्ष प्लस 1 वर्ष 10 महिना हो है। के हुने भयो? बी पछि डी हुने भयो, डी। अनि त्यसपछि 사업장 변경 가능 횟수 भन्यो, कार्यस्थल परिवर्तनको सम्भव पटक भनेको कति हो? ए भयो। 3번 भनेर लेखेको छ, ए भइहाल्यो। अनि त्यहाँबाट 자진 출국 각서 भन्यो, इच्छाले स्वदेश फिर्ता हुने पत्र, निवेदन पत्र भनेको छ, त्यो चाहिँ के हुने भयो? सी। बिडिएसी, बिडिएसी एकमै छ है, 정답은 1번입니다 है। अब अरू त बिडिसिए छ यहाँ है, अरू मिल्दैन है। 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ 14번मा। हेर्नु त, 14번 좀 보세요। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस्। 여동생이 고장에서 होइन, 공장 हो है, 공장에서 있어요। 공장에서 नभएर 공장에 있어요 है। बहिनी कम्पनीमा छिन् हुन्थ्यो। एस कुनै ठाउँमा क्रियाकलाप गऱ्यो भने मात्रै एस लाग्छ, गलत छ। 학생들이 학교에 공부해요। 학교에 नभएर यहाँ के हुनु पर्थ्यो? एस हुनु पर्थ्यो। विद्यार्थीहरूले विद्यालयमा अध्ययन गर्छन् हुन्थ्यो, यो गलत छ। 사장님께서 साहुजीले 사무실에서 계십니다। 사무실에서 계십니다 हुँदैन, 사무실에 계십니다। अफिसमा बस्नुहुन्छ, हुनुहुन्छ भन्ने अर्थ लाग्छ। एस भयो, क्रियाकलाप छैन। 한국말을 배우러 कोरियन भाषा सिक्न 학원에 다녀요। इन्स्टिट्युटमा धाउँछु, एक्ज्याक्टली है, 정답은 4번입니다। यसै गरी अब हेर्नु, हामी जान्छौँ 15에서 16까지। अब हेर्नु, 15देखि 16सम्म ध्यान दिनुहोला। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भन्यो है। 아파트의 낡은 수도관 수리로 인해 अपार्टको बिग्रिएको 수도관 भनेको खानेपानीको पाइप मर्मतको कारणले 9월 2일 오전 है, 9 महिना 2 गते बिहान 9시부터 오후 5시까지 बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म 수돗물을 है, 수돗물을 사용할 수 없게 되었습니다। धाराको पानी प्रयोग गर्न नसक्ने भएको छ। 주민 여러분이 है, अब हेर्नु त, नागरिक यहाँहरूले यहाँहरूको 양해를 바랍니다 भनेको बुझिदिनु हुन, बुझ्नु हुन अनुरोध गर्दछौँ भनेर भने। 시설 수리 광고 सुविधा मर्मतको विज्ञापन हो र यो? होइन। नजानेको मिनिङ टिप्नु होला, म भनेको छु एक्जाममा धेरै आएका क्वेसनहरू हामीले हुबहु त्यस्तै राखेका छौँ। 아파트 판매 광고 अपार्ट बिक्रीको के हो विज्ञापन, त्यो पनि होइन। 수도 공급 중지 안내 भनेको छ, खानेपानीको धारा पाइप है, आपूर्ति स्टप भएको के हो जानकारी, एक्ज्याक्टली 3 नम्बर हो, आपूर्ति चाहिँ के भएको स्टप भएको जानकारी। 주민 대표 선거 안내 भनेको छ, नागरिक प्रतिनिधि निर्वाचनको जानकारी है। 주민 대표 भनेको नागरिक प्रतिनिधिको के हो, 선거 भनेको निर्वाचनको, 안내 भनेको जानकारी, यो पनि होइन, नागरिक प्रतिनिधिको निर्वाचन पनि होइन। त्यसैले 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 16번मा। हेर्नु त के भनेको छ, 날씨가 추워지면서 है, मौसम जाडो हुँदै गएर 감기로 है 고생하는 사람들이 많아지고 있습니다। रुगाले दुःख पाउने मानिसहरू धेरै हुँदै गइरहेका छन्। 감기를 예방하는 방법 중에 है, रुगालाई रोकथाम गर्ने तरिका मध्ये 하나는 एउटा चाहिँ 물을 많이 마시시는 것입니다।
पानी धेरै पिउने भने उच्च आदरथी गराउन खोजेको छ कुरा, अब धेरै पिउने कुरा हो। मुरुल मानी मासिम्यान पानी धेरै पियो भने उरी ममी हाम्रो शरीर। 건강한 체질로, 체질로 भनेको छ है, स्वस्थ है, स्वस्थ शारीरिक बनावटले बनावटतर्फ फाकुय भनेको चेन्ज भई 감기와 같은 रुगा जस्तै 질병에는 है रोगमा चाहिँ के हुन्छ, 강해집니다 भनेको बलियो हुँदै जान्छ भनेर भन्यो। अब हेर्नु त, 감기와 रुगा र 체질의 관계 भनेको शरीरको बनावटको के हो सम्बन्ध है। अब हेर्नु त, शारीरिक बनावटको के हो सम्बन्ध हो र होइन। 감기를 예방하는 방법 भनेको रुगालाई रोकथाम गर्ने तरिका, एक्ज्याक्टली हो। 감기 환자가 증가하는 이유 रुगाको बिरामी वृद्धि हुने कारण, त्यो पनि होइन। 감기가 유행하는 시기 भनेको छ, रुगा के हो चलनमा आउने, रुगा प्रचलित हुने समय भनेको छ, अथवा रुगा चाहिँ चलनमा आउने, रुगा लाग्ने समय भन्ने अर्थ हो, यो पनि होइन। 정답은 2번입니다। अब हामी यसै गरी जान्छौँ 17에서 18까지, 17देखि 18सम्म हेर्नु है। अब ध्यान दिनु होला। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो है। अब हेर्नु, ध्यान दिनु होला। 해맞이 축제는 भनेको छ। 해맞이 축제 भनेको सूर्योदय हेर्ने पर्व चाहिँ भनेको, 해맞이 भनेको है सूर्योदय भनेको सूर्य उदयको हेर्ने पर्व चाहिँ 한국의 전통 축제로 कोरियाको परम्परागत पर्वको रूपमा 새해 첫 해돋이를 है। अब हेर्नु, नयाँ वर्षको पहिलो हेदो, यो द पछि इ भयो हेदोजी है, सूर्योदयलाई, नयाँ वर्षको पहिलो सूर्योदयलाई 축하하는 행사입니다। बधाई दिने पर्व हो। 일반적으로 साधारण रूपमा 사람들은 मानिसहरू चाहिँ 해안 지역이나 है समुद्रको किनारको क्षेत्र अथवा 산에 모여 पहाडमा जम्मा भई 해돋이를 감상하고 है सूर्योदयको प्रशंसा गरेर 해운을 빌며 भनेको छ, शुभकामना व्यक्त गरेर 해운을 빌다बाट 전통 공연 परम्परागत के हो कन्सर्ट, 놀이 भनेको खेल, 지역 음식을 즐기는 क्षेत्रको खानामा रमाउने दुङ इत्यादि। 다양한 문화 활동을 합니다। विभिन्न सांस्कृतिक क्रियाकलाप गर्दछन्। 새해의 시작 है नयाँ वर्षको सुरु, 회망 भने विमाङ भनेको चाहना, 그리고 है अनि 다가오는 해에 대한 भनेको छ है, 다가오는 해에 대한 भनेको के होला? हेर्नु, आउँदै गरेको के होला वर्षको बारेमा है। अब हेर्नु त, 번영을 상징하는 भनेको छ। 번영을 상징하는 भनेको समृद्धिलाई के गर्ने, जनाउने, समृद्धिलाई जनाउने 기쁨 행사입니다। खुसीको उत्सव हो भनेर भनेको छ है। ध्यान दिनु, धेरै राम्रो प्यासेज छ। अब हेर्नु, 사람들이 해넘이를 축하하는 행사입니다 भनेको छ। मानिसहरूले 해넘이 भनेको सूर्यास्त है, सूर्य अस्ताउने, जसलाई हामीले छोटकरीमा सूर्यास्त भनिन्छ, 해넘이를 है सूर्यास्तलाई बधाई दिने उत्सव हो होइन, पर्व हो होइन। 산에 모여 산과 해가 지는 है पहाडमा जम्मा भई, अब हेर्नु त, 산과 पहाड र अब 해가 पहाड र अनि 해가 지는 भनेको सूर्य अस्ताउने, 풍경을 भनेको दृश्यको के गर्छन्, 감상합니다 प्रशंसा गर्छन् होइन। 해가 뜨는 것을 보면서 सूर्य उदाउने कुरा हेर्दै 다행을 비는 행사입니다। सौभाग्यको भाग्यको के गर्ने, कामना गर्ने उत्सव हो भनेको छ। एक्ज्याक्टली हेर्नु त, 정답은 यो कुरा चाहिँ ठिक छ। 각 지역의 प्रत्येक क्षेत्रमा 가며 गएर, विभिन्न क्षेत्रमा गएर भनेको है, 다양한 문화 활동을 즐깁니다। विभिन्न किसिमको सांस्कृतिक क्रियाकलापमा रमाउँछन्। 생활 문화 활동을 올립니다 भनेको छ है। यसले भन्न खोजेको 생활 활동 भनेको विद्यार्थीसँग सम्बन्धित, 문화 활동을 भन्ने सांस्कृतिक क्रियाकलाप, 올립니다 प्रस्तुत गर्दछन् अथवा अपलोड गर्छन् भन्ने हुन्छ। 올리다 भनेको प्रस्तुत गर्दछन् भन्ने प्रसङ्ग, यो पनि होइन। 정답은 3번입니다। यसै गरी अब हामी ढिला नगरी जान्छौँ 18번मा। हेर्नु त यो है, यो त्यसको यी दुईटा प्यासेज पनि उहाँलाई आएको जस्तै प्यासेजहरू राखेका छौँ। यो तक्कुकै बारेमा आएको थियो उहाँलाई पनि है। मैले धेरै क्वेसनहरू म भनिसकेँ सुरुमै, उहाँलाई आएको जस्तै हामीले हुबहु राखेका छौँ, ध्यान दिएर हेर्नुहोला। 떡국은 한국의 대표적인 전통 음식으로 है, तक्कुक चाहिँ तक भनेको चामलको पिठाले बनाएको ऊ हो परिकार है, त्यो सानो ठुलो हुन्छ आकारमा है।
अब 국 भनेको सुप, त्यसैको सुप बनाउने हो। 한국의 대표적인 전통 음식으로 भनेको छ। कोरियाको प्रमुख है, प्रमुख के हो? परम्परागत खानाको रूपमा 주로 प्राय 설날 아침에 가족들과 함께 नयाँ वर्षको बिहानमा परिवारहरूसँग सँगै 먹는다 खान्छन्। 이 음식은 यो खाना चाहिँ 얇게 썬 가래떡을 भनेको छ है। अब हेर्नु त, पातलो गरी चपिङ गरेको खारेतकलाई भनेको है, त्यो सेतो तक हुन्छ, त्यसलाई खारेतक भनेको। 맑은 국물에 끓여 भनेको छ है, सफा सुपमा उमालेर भनेको छ है, सफा है। अब हेर्नु त, अब हेर्नु, 만들어지며 बनाएर 고기나 달걀, 김 등의 मासु, अन्डा, खिम इत्यादि 재료를 함께 넣기도 한다 है, इत्यादि सामग्री सँगै राख्ने पनि गर्दछन्। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 새해 떡국을 먹으면 नयाँ वर्षमा तकगुक खायो भने 한 살 더 나이를 먹고 एक वर्ष अझै उमेर खाएर भनेको उमेर बढेर 건강과 행운을 얻을 수 있다고 है। अब हेर्नु त, स्वास्थ्य र हेउन भनेको के होला? शुभकामना पाउन सकिन्छ भन्ने 믿어왔다 भनेको विश्वास गरी आएका छन्। 그래서 त्यसैले 떡국은 단순한 음식이 아니라 तकगुक चाहिँ साधारण खाना नभएर 새해를 시작하는 의미 있는 नयाँ वर्ष सुरु गर्ने अर्थ भएको 음식으로 여겨진다 खानाको रूपमा लिइन्छ भनेर भनेको छ है। अब हेर्नु, 떡국은 설날에 먹으며 तकगुक चाहिँ नयाँ वर्षमा खाएर यो ठिक छ। 새해의 건강과 행운을 바라는 नयाँ वर्षको स्वास्थ्य र अब हेर्नु शुभकामना व्यक्त गर्ने 의미가 있다 भनेको छ, अर्थ छ, एक्ज्याक्टली हो। 떡국은 주로 भनेको तकगुक चाहिँ 주로 प्राय 혼자 조용히 먹는 음식이다 एक्लै शान्त गरी खाने खाना हो र होइन। 떡국은 매우 है, तकगुक चाहिँ ज्यादै 매운 국물로 पिरो सुपको रूपमा 만들어진 음식이다 बनाइएको खाना हो होइन। 떡국은 한국에서 매일 먹는 간단한 음식이다। तकगुक चाहिँ कोरियामा हरेक दिन खाने साधारण खाना हो भनेको छ, त्यो पनि होइन। 정답은 1번입니다। हेर्नु है, तकगुकको बारेमा आएको थियो, ध्यान दिनुहोला। अब डिट्टो यस्तै नभए पनि यससँग धेरै कुराहरू सिकिन्छ। हजुरहरूले यतिसम्म हल गर्न सक्ने हुनुभयो भने धेरै अझै धेरै अब अर्थहरू बुझ्दै जानुहुन्छ है। 19에서 20까지 हेर्नु है। अब हेर्नु, 다음 설명에 알맞은 어휘를 고르십시오। दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। 다른 나라로부터 भनेको छ अरू देशबाट, 국내외 भनेको छ है। अब हेर्नु, राष्ट्रभित्रको 부족한 자원이나 अभाव भएको स्रोत अथवा 상품 भनेको सामान, 기술 टेक्नोलोजी 등을 इत्यादि 사들이는 일입니다। किनिदिने किन्ने काम हो भनेको छ। त्यो भनेको के गर्नु हो? 수입 भनेको आयात गर्नु हो। 교환 भनेको के हो? एक्सचेन्ज गर्नु, साट्नु। 수출 भनेको निर्यात गर्नु, अरू देशमा पठाउनु। 송출 भनेको फेरि के गर्ने? पठाउने अथवा प्रसारण गर्ने। प्रसारण पनि हुन्छ, प्रसारण गर्ने अथवा पठाउने भन्ने अर्थ लाग्छ। त्यसैले हेर्नु त यसको 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 마지막 कुरो अन्तिममा। हेर्नु त 20번 보세요। हेर्नु है, 근로의 의무는 있으나 कामको दायित्व भएको वा अब हेर्नु है, 근로기준법 등에 의거 श्रम मापदण्डको नियम इत्यादिको आधारमा 근로가 भनेको श्रमले 면제되는 날로 छुटकारा पाउने दिनको रूपमा 돈을 받고 쉬는 पैसा लिएर आराम गर्ने 휴일입니다। बिदाको दिन हो। पैसा लिएर आराम गर्ने दिन भनेको के होला? 여름 휴가 गर्मी बिदा हो, यसमा हुँदैन। अब पैसा पाउने नपाउने हुँदैन, त्यो भन्दैन। 휴가 신청 बिदाको निवेदन होइन। 무급 휴가 भनेको बेतलबी बिदा, तलब नपाएर आराम गर्ने हो। 유급 휴가 भनेको तलबी बिदा हो। 정답은 4번입니다। ए यहाँहरूलाई आजको क्वेसन कस्तो लाग्यो? धेरै जसो एक्जाममा अपडेट भएको क्वेसनहरू छ, ध्यान दिएर अध्ययन गर्नुहोला। 자, 일단 내일 봅시다. 감사합니다.